Hello and namaste सबैलाई। I hope you all are doing good. Welcome to my vlog. Welcome to the Aarti's vlog. After long time. अनि आज चाहिँ हामी मतलब हामी लाङटाङ जाँदैछौँ होइन। अनि आज चाहिँ हामी स्याब्रोबेसी जान्छौँ अनि त्यहाँबाट हाम्रो ट्रेक स्टार्ट हुन्छ होइन। अनि हाम्रो गेस्टहरू हुन्छ 3-4 जना, पछि इन्ट्रोड्युस गरौँला। अनि त्यही हो गाइज, ट्रेक चाहिँ गइरहनुपर्छ। यस्तो अपर्च्युनिटी सबैलाई चाहिँ आउँदैन होइन, आएको बेला चाहिँ ग्र्याब गरिहाल्नुपर्छ। सो या किप वाचिङ है। बब्बाल यसपालि मैले बब्बाल भ्लग खिच्ने प्लान गरेको छु। Let's see के हुन्छ है त। ओके गाइज, म चाहिँ यहाँ सेन्डल चिया खाँदैछु। अहिले चाहिँ टी ब्रेक हो, हामी बिच बाटोमा चाहिँ गएको चाहिँ मलाई थाहा छैन। Keep watching. Okay, हामी चाहिँ यहाँ जिम्बु रेस्टुरेन्ट एन्ड बार नुवाकोटतिर आइपुगेको रहेछ। जिम्बु चोक रे, विदुर पान्ड्रे। सो अब यहाँ चाहिँ खाना खानु लागेको, म त निदाएछु। हिजो रियाक्सन भिडियो बनाउँदाखेरि नै 2 बजिसकेको थियो, अनि एडिट गर्दाखेरि 3 साढे 3 बजिसकेको थियो। सो अब त्यही हो, अब चाहिँ पछाडि के भने मैले केही बुझेन त्यस, तर अब चाहिँ निदा पुगाउने हो मैले, त्यही नै हो। ओके, अब चाहिँ म चिकन खाना खान गइरहेको छु। हेर्न सक्नुहुनेछ यो नगरकोट, ए नुवाकोट, नगरकोट भन्न आएर क्या, नुवाकोट आएर चाहिँ खतरनाक दाल भात चिकन खाँदैछु। मेरो दुईजना साथीहरूलाई सँगै लिएर जान्छु। कसरी भन्दाखेरि चाहिँ यसरी क्या, यसरी हाई गरिदेऊ गाइजहरू। हेलो। माथि चाहिँ जस्मिनाको हो अनि तल चाहिँ जेसी हो। कराते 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 गुरु हुनुहुन्छ उहाँ, सिङ्गर हुनुहुन्छ उहाँ, ट्राभल एजेन्सीमा मस्त बसिरहनु भएछ। मेरो लागि घरिघरि फ्लाइट बुक गरिदिनुहुन्छ उहाँले चाहिँ, जेसीजीले इमर्जेन्सीमा। अहिले चाहिँ हाम्रो माइक्रो हाइएस्ट भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ चार्ज गर्न गएको छ। अनि कुदा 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 अल्छी लगाएर जुस खाँदैछु, भोक लागेको छैन किनभने मैले एक थाल चिकन र खाना खाएँ। अरू केही भन्नु छ गाइजहरू? अर्को ट्रेक कोही जाँदै हुनुहुन्छ, ग्रुपमा जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई सम्पर्क गर्नु, म तपाईँहरूलाई यस्तो खतरा ठाउँमा लगेर छोड्दैछु। ओ my God, मेरो कपाल झगडा छ, म त निदाएको निदै भएछ कि होइन, खतरै निदाएछु, जस्तै देखिरहेको रहेछु यस्तो ट्राभल गर्दा गाइज। अनि यहाँ हामी चाहिँ रसुवा कटेर बिच ठाउँमा छौँ। अनि यहाँ चाहिँ लाली गुराँस फलेको देख्नुहुन्छ तपाईँहरू उता तलतिर। अनि यस्तो छ है, खतरै छ भ्यू, सबजना ओर्लिसके, म चाहिँ गाडी चाहिँ ओर्लिनै मन लागेन, टाउको दुखिरहेको। यस्तो ट्राभल नै गर्नुपर्छ, टाउको दुख्छ जे हुन्छ है। सरी गाइज, सरी, माफ। माथिको भ्यू थियो खतरा देखिरहेको थियो, कस्तो लागेको छ त्यो स्नो। यस्तो गाइज है, म चाहिँ स्नोफल चाहिँ मेरो त्यो विस लिस्टमै छ क्या। यदि स्नोफल मैले फिल गर्न पाएँ भने त ओ my God, जिन्दगीको एउटा ठुलो सपना पुरा हुन्छ होला मेरो। अनि मैले त्यो परिसकेको हिउँ चाहिँ खेलिसकेँ होइन, अब त्यो लाइभ हिउँ चाहिँ मैले कहिले जिन्दगीमा फिल गरेको छैन क्या, गर्न पाएको छैन। कतिचोटि कालिम्पोङ जाँदा नि त्यस्तो पाएन। I hope this time भगवान्ले पाएँ भने। ओके, अब चाहिँ हाम्रो गाडी नलायो। ओके गाइज, म चाहिँ यहाँ स्याफ्रुबेसी रसुवा नेपाल आइपुगेँ। अघि मैले चाहिँ भन्दाखेरि चाहिँ रसुवा कटिसक्यो भनेर चाहिँ, तर खासै रसुवै रहेछ क्या, त्यो बिच बाटोमा रोकेको रहेछ। अनि यस्तो त्यो रसुवा भनेर सुनिरहेको हुन्थ्यो, अनि त्यसपछि बाहिर विदेश जस्तो लाग्थ्यो नि त। अनि अरूको स्टोरीमा देख्दाखेरि पनि, अनि आज आफै यहाँ पुग्दाखेरि क्या खुसी लागिरहेको क्या रसुवामा छु भन्दाखेरि। एन्ड अब हामी चाहिँ होटल पनि आइपुगिसक्यौँ। अब त्यही गाइज एकछिन बसिन्छ। मलाई चाहिँ केही एकदम सुप थुक्पा खान मन लाग्छ, यस्तो उफाएर यस्तो उफाएर बिचको बाटो चाहिँ यस्तो बिग्रेको थियो होइन, लगभग 1 घन्टाको बाटो चाहिँ, अनि एकदम उफार्यो। अनि त्यो टाउको कस्तो गिरी हल्लिरहेको छ। त्यही नै हो गाइस, किप वाचिङ है, किप वाचिङ। स्याफ्रुबेसी रसुवा नेपाल यस्तो देखिरहेको छ होइन, बजार चाहिँ यस्तो देखिरहेको छ होइन, पहाड ट्याङ्की ट्याङ्की आइरहेको छ। टुरिस्ट त नेपालमा टन्नै आउने हो क्या है नेपाली। अब अहिले चाहिँ त्यस्तो हिँड्दिनँ, अब अहिले पछि हिँडेपछि चाहिँ म सब अझै डिटेल्समा देखाउनेछु। अहिले म टायर्ड छु, I want to have thukpa, म चाहिँ सुपवाला। यहाँ चाहिँ तपाईँहरूले देखाउनु चाहिँ the real goat चाहिँ यस्तो हुन्छ, आफूले आफूलाई गोट चाहिँ नभन्नुहुन्छ, केटा हो the real goat. बजार जानु पर्यो अब, हल्का फ्रेस भएर चाहिँ लुगा चेन्ज गरेर चाहिँ हामी यसो अब यतातिर आउने, अब यतातिर यसो बजारतिर घुम्नु पऱ्यो होइन। के ल्याउनु लागेको सामानहरू चाहिँ सबै बिर्सेको सामानहरू चाहिँ सबै किन्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही नै हो गाइज। गाइज ओके, मैले चाहिँ स्टिक हराएँ, मेन कुरा चाहिँ कस्तो I don't know होइन, तर के अरे मैले जहाँसम्म याद छ मलाई नै होइन, त्यो गाडीबाट निकालेर मैले त्यो स्टिक निकालेको थिएँ होइन, गाडीबाट त्यो स्टिक निकालेर मैले होटलमा राखेको थिएँ। अब मैले कहाँ राखेँ मलाई यादै भएन। कस्तो आलु पहाडै छ यार जिन्दगी पनि। अब स्टिक चाहिँ उता होटलकै दिदीले दिनुभयो। अब यहाँ त्यो बाँध्ने पनि मैले त्यहीँ बाँधेको थिएँ क्या, टाउकोमा बाँध्ने पनि। दिदी यस्तो त्यो त्यसलाई के भन्छ यस्तो के अरे त्यो ट्रेकहरूमा बाँध्छ नि, छैन?
ए त्यो छैन।
ए त्यसलाई के भन्थ्यो क्या, बिर्स्यो हो के भन्छ भनेर। म चाहिँ स्निकर्स किन्न लागिरहेको छु, स्निकर्स र त्यो टाउकोमा बाँध्नको लागि। ओके गाइज, त्यो चाहिँ भोटेकोसी खोला भन्छ नि, हो त्यही हो होइन। अनि ऊ त्यो चाहिँ के आरएम ग्रुपको के बन्दो रहेछ, अब त्यहाँ पार्टनरसिप सेयर किन जानुपर्छ जस्तो लाग्यो। यहाँ खतरा कुरा बन्दैछ जस्तो लाग्यो, तर के बन्दैछ थाहा छैन। ऊ त्यो माथि चाहिँ स्कुल हुनसक्छ है गाइज। अनि त्यही हो, मस्त हुँदैछ। This is the view and I love the view.
I like the view.
Okay, यहाँबाट तिमुरे भन्ने ठाउँ जाँदो रहेछ, यहाँबाट लाङटाङ जाँदो रहेछ। अनि what is this बिदमी हो कि what के हो, खामजिङ्गे। ओके रसुवा, let's go गाइजहरू। खतरा छ यार, वा भ्यू त ओए। You can go ahead.
Thanks.
Oh. So, okay, यसको भिडियो गरिदिँदैछु म, सरी म चाहिँ भिडियोग्राफर पनि हो कि गाइजहरू। हिउँ त यस्तो तालले पर्ने जस्तो छ गाइज। अब हिउँ खेल्ने सपना अधुरै रहन्छ जस्तो छ। Not this time.
Maybe next time. Okay guys, Langtang खोलै हो यो होइन, त्यहाँ झर्ना देखिरहनु भएको छ खत्रै, ऊ त्यो खोला। अनि म चाहिँ अहिले स्निकर्स खाँदैछु है, एनर्जी दिनु पऱ्यो आफूले आफूले होइन। अनि वाट
यो सब झुटो हाँसो है, यो झुटा पीडाभित्र लुकिरह, कति गाह्रो भयो हिँड्नलाई है। चलपल स्निकर्स हानेर।
हाम्रो चलपल कडा। Artist vlog everywhere. अब चाहिँ यहाँ माथि उकालो उकालो चढ्नुपर्छ, 3 घन्टा जति, 3 घन्टा 3.5 घन्टाको बाटो हुन्छ होइन। अनि बिचमा चाहिँ हामी खाना खान्छौँ। अनि बिचमा खाना खा, ओ my God, म त हावा कमेडी देखिरहेको रहेछ। यसरी मैले अब चाहिँ आँखा देख्दैन नि त, अनि यस्तो गर्नुपर्छ क्या अगाडिकोले, त्यही भएर यस्तो राखेको। त्यही हो गाइस, let's go. यसरी चाहिँ आइराख्नुपर्छ क्या, सोसियल मिडियाहरू सब डिलिट गरेर चाहिँ यसरी आइराख्नुपर्छ गाइस। It's amazing feelings here. अहिले चाहिँ हामी यहाँ जङ्गलको बाटोहरू हिँड्दैछौँ मस्त है।
ठाउँको नाम पहिरो हो कि?
ठाउँको नाम चाहिँ पहिरो रहेको छ, पहिरो पहिरो। आमा my hat. So difficult. मलाई अरूभन्दा नि टाउको त्यो रगत चाहिँ बुलुक बुलुक उम्लेको फिलै हुन्छ जस्तो हुन्छ क्या त्यस्तो। मतलब भन्न खोजेको चाहिँ त्यो भित्र गिदी हल्लिरहेको छ जस्तो हुन्छ नि, त्यस्तो फिल भइदिन्छ क्या, टाउकै काट्यो क्या। आया साथीहरू उता आउँदैछ। हाई। यस्तो छ, it's hard but worth it. रमाइलो चाहिँ पनि हुन्छ, हार्ड पनि हुन्छ। Look at this view, oh my god. Now we are in Hotel Sherpa Guest House and Restaurant Bamboo. खाना खाइयो, मैले चाहिँ एउटा चोटि सर्ट न्याप पनि लिएँ होइन, यसो क्या सुतेको, खत्रै सुतेछु म। आयो। र अब चाहिँ हिँड्ने, खत्रै हिँड्ने, माथि 1 घन्टा चाहिँ उकालो खत्रै हिँड्नुपर्छ, अनि त्यसपछि चाहिँ बाटो तेस्रो छ भन्ने थियो। अब के हुन्छ, उकालो चढ्नु पर्यो गाइज। सो यो भ्यू, बाटो चाहिँ यस्तो रहेको छ। मलाई त टाउको दुखेर यसरी लागेको, म त हिमाल देखिरहेको छ।
होइन होला, के हो?
यस्तो बाटोमा हिँडिरहेको छौँ, यस्तो गार्डन पनि।
How you feeling right now?
Oh, the sun is a lot, but I'm feeling very good.
Yeah. हामी चाहिँ यो रिम्चे भन्ने ठाउँमा पुग्यौँ होइन, अनि थाकिरहेको छु, टाउको गिदी उम्लिरहेको जस्तो भइरहेको छ, गिदी हल्लिरहेको जस्तो भइरहेको छ, मुख पुरै धुलै धुलो फिल भइरहेछ। अनि त्यो एकदम एकछिन रेस्ट, अनि त्यसपछि आज हाम्रो डेस्टिनेसनमा हामी पुग्छौँ आफ्टर 25 मिनट्स। यस्तो छ गाइस, भर्खर कुहिरो पछाडिबाट गयो भने हेलो भनिदिनुहोस् त साथीहरू, हेलो भनिदिनुहोस् त। टाउको दुख्यो साथीहरू, टाउको दुख्यो। दुब्लाउनु नि है यो ट्रेकभरि, यो त्यो ट्रेकमा हिँड्दा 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 होइन स्वाट्ट घट्नु नि, वाह म त क्या खुसी हुन्थेँ। रिम्चे चाहिँ रिम्चे यस्तो देखिन्छ है, कहिले चिसो हुन्छ, कहिले जाड तातो हुन्छ, कहिले के हुन्छ। एकछिन बसेको अब एकछिन चिसो भयो, अब चाहिँ निस्किन्छु म बिस्तारै। चारैतिर हरियाली, यता लुगा धोइरहनु भएको छ, यता लुगा सुकिरहेको छ, यता घाम लागिरहेको छ। फाइनली डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। यहाँ friendly guest house Lama hotel. आजको चाहिँ बसाइ यहीँ हुनेछ। चिसो छ, फाइनली यहाँ आइपुग्यो। बेलुका मैले जस बट्टामा, सानो बट्टामा चाहिँ तेल लिएर आएको छु, यस्तो ओइल मसाज गर्छु नत्र बोलिन सक्दिनँ। आया यस्तै छ, ट्रेक आएपछि त दुख्ने त भइ नै हाल्छ होइन। फेरि त्यस्तो साह्रो हाइकिङ साइकिङ जाने मान्छे पनि होइन क्या, अब ल जाऊँ न त भनेको बेला गइन्छ, न त त्यस्तो साह्रो गइँदैन नि त। अनि यहाँ पानीको आवाज यस्तो राम्रो आइरहेछ, यस्तो राम्रो आइरहेछ, can't explain. And this is day 2, right? अनि भोलि डे 3 छ। अनि यो हाम्रो ट्रेक चाहिँ ए आठ आठ ए ए ए भइरहेको 8 दिनको छ होइन। अनि I hope मैले चाहिँ यो ट्रेकभरि एउटा गुड मेमोरिज अनि गुड मोमेन्ट क्रिएट गर्न सकौँ र सधैँभरि साथमा यो भ्लगमा होइन क्याप्चर होस् सबै मोमेन्ट भन्न चाहन्छु। भन्दै भाषण दिने हो क्या गाइस। बहिनीको ज्याकेट हालेर आएको है, यस्तो ईशा बहिनीमा लास्ट मन परेर, बहिनी तिम्रो ज्याकेट लाउनु पऱ्यो भने दिदी ल्याइदिइहाल्छु नि भनेर ल्याइदिएँ घरमै। सो यस्तो मान्छेहरू काटिराख्नु भयो। म साथी तपाईँको नामै सोध्न बिर्सेँ, नाम भन्नु त। हजुर के भन्नुभयो? घुमे आमामा कस्तो युनिक नाम हो, आएर ट्याङ्की ड्याङ काम हो, हेल्प गरिदिनु भएको। सही हो सही हो। तर तपाईँ हेर्दा चाहिँ लौरे बन्नुपर्ने मान्छे जस्तो देख्छ। तपाईँले ट्राई गर्नु भएन कहिले?
एज छ तर मैले इन्ट्रेस्टै थिएन।
ल
मेरो साथी भएर गयो अस्ति।
अनि तपाईँ चाहिँ हेर्दा मलाई त फर्स्ट हेर्दाखेरि लौरे बन्नुपर्ने मान्छे जस्तो देखेको थिएँ क्या। यस्तो मिहिनेत हुनुपर्छ गाइज। ओके गाइज, अब चाहिँ कफी खान लागेको होइन, अनि त्यही हो, कस्तो रमाइलो छ। त्यहाँ खोला छ होइन, अब त्यहाँ जान मन थियो तर जान सक्दिनँ जस्तो लाग्यो, चिसो भयो। तर म एकचोटि पानी छुन भयो भने चाहिँ जान्छु। अनि त्यही नै हो। ओके गाइज होइन, मलाई चाहिँ क्या खुसी लाग्यो क्या यहाँ। के भन्छ, मैले भेट्न त अहिले जब मैले रियाक्सन भिडियो बनाएँ होइन, धेरै मान्छेहरू भेटिरहेको हुन्छ, तपाईँलाई हेर्छु मैले यताउता भनेर होइन, तर ठ्याक्कै यहाँ टाढा लाङटाङमा आएर चाहिँ मैले कसैले मलाई हेर्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन। अनि यहाँको ठ्याक्कै होटलको दाइले चाहिँ के भन्नुभयो भने, तपाईँ युट्युब भिडियो बनाउनुहुन्छ होइन, तपाईँ डान्स पनि गर्नुहुन्छ होइन, म तपाईँको जहिले हेरिरहेको छु नि भनेर भन्नुभयो क्या। अनि त्यो सुन्दा चाहिँ क्या खुसी लाग्यो, त्यही भएर सेयर गरेँ। अहिले म त्यो दाइलाई पनि देखाउँछु एकछिनमा, फेरि भन्न लाउने हो क्या। मलाई थाहा छैन है यहाँ क्याप्चर भइरहेको छ कि छैन। यहाँ चराचुरुङ्गीहरू देख्नुभयो होला। लभ बर्ड्सहरू पनि रहेछ नि त, लभ बर्ड्सहरू, चराचुरुङ्गी। मलाई नि एउटा यस्तो चाहिँ पाल्न मन थियो, यस्तो भन्दा नि parrot. Good morning guys, and it's day 3।
अनि अहिले चाहिँ हामी यहाँ welcome to friendly guest हाउसमा छौँ होइन। अनि यहाँ चाहिँ जो सर्भिसहरू एकदम खतरा छ है गाइज। यो बाटो लाङटाङको बाटो आउनुभयो भने चाहिँ फ्रेन्डली गेस्ट हाउसलाई नबिर्सिनु होला। राम्रो छ एकदमै, सर्भिस पनि राम्रो छ। अनि दाईहरू पनि सबैजना फ्रेन्डली हुनुहुन्छ है, रमाइलो खालको हुनुहुन्छ। अनि बिहानको भ्यू चाहिँ यस्तो देखिरहेको छ। आज वेदर एकदम राम्रो छ अरे होइन। यो वेदर उता हिमाल त देखिँदैन होला, खोला देखिरहेको छ त्यहाँ। त्यही नै हो गाइज। अब ब्रेकफास्ट गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आज चाहिँ 6 आवर्स हिँड्नुपर्छ अरे। 6 आवर्स भनेको मैले 7 आवर्स लाउँछु, किनभने म बिस्तारै हिँड्छु। हिजो एक दिन हिँडेर नै अलिअलि दुख्न थालिसक्यो, म आफै तेल लाउँदै बसिरहेको थिएँ। अनि यता चिसो भएको कारणले गर्दाखेरि चाहिँ यो लगाइरहेको छ। I hope मेरो यो आवाज चाहिँ क्लियर आएको होस् होइन। अनि that's it. आज चाहिँ मैले स्ट्यान्ड नबोकेको, किनभने मलाई यस्तो अल्छी लाग्यो त्यो स्ट्यान्ड बोकेँ, एउटामा स्टिक बोक्ने एउटा स्ट्यान्ड बोक्ने, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हातमै गोप्रो बोकेर आज चाहिँ म भ्लग बनाउने छु।
के छैन माथि।
हाई पासाङ, केही बोलिदिनु न त, केही बोलिदिनु न त, तपाईँको होटेलको बारेमा नि भन्नु।
हेलो नमस्ते हजुर। मेरो होटेल चाहिँ फ्रेन्डली गेस्ट हाउस हाम्रो, मेरो इबीको हो।
अँ अँ
सो अहिले चाहिँ मैले यो होटेल रन गरिरहेको।
अँ
सो तपाईँलाई यहाँ देखेर चाहिँ धेरै खुसी लाग्यो।
ए धन्यवाद।
अनि त्यही म गाउँ चाहिँ क्याङजन हो, तर अहिले म यहाँ यो होटेल चलाएर। सो क्याङजनमा चाहिँ मेरो होटेल सुपर भ्यू।
ऱ्याप हान्नुहुन्छ तपाईँ पनि?
हजुर, ऱ्याप नि कहिले कहिले अब यसो कहिले कहिले फ्री टाइम हुँदा यसो।
यसो होइन? अँ अँ
अनि तपाईँ यहाँ भेटेर धेरै खुसी लाग्यो।
मलाई नि खुसी लाग्यो
अब राम्रो प्रमोसन हुन्छ हाम्रो लाङटाङको नि, आउनुपर्छ यसो।
होइन? हो नि, पर्यो हो नि है।
हस् ल, thank you.
Thank you. Friendly guest house. चराहरू खत्रै छ है। यहाँ नजिकै आउँथ्यो, आएन कि। Too cold. Okay guys, हामी चाहिँ अघि त्यहाँ तलबाट हिँडिसकेका थियौँ होइन, अनि त्यही हो हिँड्दैछौँ। ज्याकेट फुकालेर भर्खर यहाँ रेस्ट गरेर बसिरहेको छौँ। यस्तो छ गाइज, नेचर एभ्रिवेयर। बाटो चाहिँ पुरै यस्तै छ, बाटो चाहिँ यस्तो छ गाइज। बाटो यत्तिको बाटो भयो भने त ठिकै हो, उकालो चढ्नु भनेपछि त यस्तो गाह्रो लाग्छ नि, के गर्नु, तर चढ्नु पऱ्यो होइन। अब आज हामी 6 आवर्स, मैले अहिले पनि भनेको थिएँ लगभग 6 आवर्स जति हिँड्नुपर्छ। आयो यस्तो राम्रो हिमाल देखिरहेको छ यहाँ, बाटो यस्तो छ, जुत्ताको हालत कस्तो भइसक्यो। Oh my God. Lali Guraas guys, उता पिङ्क लाली गुराँस पनि देखिरहेको छ होला सायद। That's so good. Hey. Hey, hey, hey. Ooh. Dantara. अब यहाँबाट चाहिँ कहाँ हिँड्ने थाहा भएन क्या मलाई। यताबाट पनि बाटो छ होइन, अनि यताबाट पनि बाटो छ। अनि यस्तो यस्तो बेला चाहिँ त्यो पाइला हेर्नु, फुटप्रिन्ट हेर्नु भन्छ नि त, तर मैले यहाँ फुटप्रिन्टै भेटिनँ कि। उहाँ आउँदै हुनुहुन्छ एउटा दाइ, मुख त ध्वस्तै, के दागाएको यस्तो।
कुहिरेहरू आएर छ, अब यिनीहरूलाई पनि थाहा छ, थाहा छैन। Who cares? मुख जस्तो सुकै होस् होइन। So where to go? सिधै हिँड्न थाल्यो तिनीहरू त टुइङ्क टुइँ। यिनीहरूलाई त थाहा भयो बाटो आउनु पाएको छैन, सिधा टुइङ्क टुइँ हिँड्न थाल्यो त। कि मैले दिमाग नलाएको हो? Maybe. Now I'm going. अझै भ्लग पनि बनाउँछु कि दाइ, high भनिदिनु त यहाँ यसो।
Hey, hi, I am Kusang Tamang from United States Kingdom of Gorkha, Nepal.
वाह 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 वाह।
Then I'm doing trekking.
Uh-huh.
It's been more than 30 years. But when I work, I get money.
Whoa.
Otherwise, no money, no honey, no wife, no life.
Yeah.
बात तो सही है।
Yes.
And sometimes no wife, good life.
Oh. You don't have wife?
Wife, yeah.
You have. How many children you have?
3 children, 2 daughters, 1 son.
One son.
Yeah.
Okay. That's nice.
Yeah. And then from trekking, I get physical exciting, and I get some money, and I'm happy with my job.
Uh-huh. Uh-huh. Yeah.
That's all. See you again.
Yeah, see you again. And this is Aarti's vlog. दाइसँग चाहिँ यहाँ आउँदा आउँदै एकदम रमाइलो मिठो कुरा भयो होइन। अनि यस्तै हो, कतिको गाह्रो लाग्छ त दाइ आफ्नो काम?
हामीलाई हामी अपडाउन गरेर अनि अच्छा लेकिन लाङटाङ ट्रेकिङ, नेपाल ट्रेकिङमा पुलिसभन्दा आर्मी तगडा भन्छ नि, माउन्टेन वारफेयर आर्मी जस्तै हो।
हो,
हामीलाई केही जस्तो लाग्दैन, नर्मल काठमाडौँमा हिँडे जस्तै लाग्छ। अनि सायद यहाँ
सबै कतिवटा तपाईँ ट्रेकिङ ठाउँ भ्याइसक्नु भयो दाइ अहिलेसम्म गन्यो भने?
म Manaslu, Annapurna region and Langtang region and Everest, 4 region I work for. I run for.
okay.
Sometimes actually officially I'm guide, but now when somebody asks for something carrying, also I carry because I'm strong.
या, जे काम आयो भाटभुट गरिदिने होइन?
Yeah. Officially I'm guide.
That's nice.
Sometimes no carrying backpack.
Yeah, just guiding.
Okay, that's all.
That's all. See you again, everyone.
See you again.
है भन्नु, औ भन्नु त।
Okay, guys, this is the Langtang Liru, 6,441, something like that. And then that the like a cap, like a hat, right? That's Langtang Lirung, 7,250 meter. That's the Langtang boyfriend and girlfriend is small one. Okay? They are like a family and they don't have children because they also want to get married, but they cannot move.
Okay.
And they just send I love you more than I can say it. And in the wind they say, I love you.
Okay.
They do only.
People climb this mountain?
Yeah, already climbed, yeah, all. But first of all, climbed by the Slovakian people.
Uh-huh.
And then the locals recommended it's a holy mountain. If you go up there, our God will kill you. But really, really, he killed in the 6,000 meter. He successfully summited.
Mm-hmm.
In the way back 6,000 meter, he got a small slippery. Then he dead. And Nepali rescue team couldn't rescue, bring down the dead body. And Swiss rescue team came and he rescued. And then they found in the diary, I am the mountain climber. One day I will be die in the mountain. And I believe in the Buddhism spirit. Then according to the Buddhism spirit, my dead body you fire and drop in the mountainside by helicopter. And wife came, and what he wrote according to his diary, wife did. And wife crying and throwing what he like and dropping in the mountain.
That's
I saw his wife also.
oh.
Okay, that's all, Arati. Yeah, it's a nice briefing.
Thank you. Okay, हामी चाहिँ यहाँ आइपुग्यौँ, केन्जिङ हाइड्रोलोजिकल स्टेसन। हेर्न सक्नुहुन्छ बोर्ड चाहिँ मजाले, यहाँ पनि खतरा छ। अब केही मिनट हिँडेर हाम्रो खाना खाने ठाउँ पुग्छ। त्यही नै हो गाइज, चलिरहेको छ, हिँडिरहेको छौँ बिस्तारै बिस्तारै। हामी चाहिँ यहाँ खाना खान रोक्यौँ होइन। यो होटलको नाम के हो? होटल टिबेटियन। यस्तो छ यार सिन। गुड। अब चाहिँ यस्तै छ गाइज। अब यहाँ खाना खाने, अनि खाना खाएर चाहिँ अनि त्यसपछि चाहिँ अनि रेस्ट गर्ने अनि निस्किने। मस्त खाना खान मन लागिसक्यो भोक लागेर। थाकिसकेँ म, तर हिँड्नुपर्छ। यसो गाइजहरू अनुहार चाहिँ ध्वस्तै देखिरह होला, यस्तै हो यहाँ होइन। मेकअप हुन त भएन, तर कोरियन आन्टीहरू त खतरा यार, डेन्जर टिपटप, पसिना पनि नआउने हो कि हो है। मेकअप पनि चिटिक्क परेर यत्तिको चाहिँ चाहियो जिन्दगीमा।
Hello guys.
जाडोले गर्दाखेरि त्यत्रो मान्छेहरू सुतेको थियो होइन। 455. Oh my god. Finally, welcome to Langtang. दाइ ठिक छ? हजुर, अँ आइपुगेँ। सो या यसो रमाइलो छ यहाँ होइन, तर खुट्टा सुनिरह। मस्त तेल लगाउने हो गाइस, हिँड्ने हो, हिँड्नै आएको हो होइन। Yeah. Hi, welcome to my vlog.
Hey.
This is Aarti's vlog.
Let's go. We arrived in Langtang Valley.
Okay. Yes, finally we are in Langtang. So how are you feeling right now?
Oh, I'm feeling very good. I'm excited.
Yes. This is your first trek?
Yes.
Ah.
Yeah, it is. It was hard after lunch.
Nice.
It was really hard. But now it's okay.
Oh, yeah. So bistare, bistare walking. You know what the meaning of bistare, bistare?
No.
Slowly, slowly.
Oh, bistari.
Bistare.
Bistari, bistari.
Yeah. You know jump, jump meaning, right?
That's like, let's go.
Let's go. Yeah.
Jump, jump.
Yeah. Then bistare jump means slowly will walk.
We'll start. Okay, we'll slowly start going.
Yeah.
Okay.
Yeah.
All right.
Yeah. You have to learn Nepali word too.
Yes, for sure.
Yeah. Okay guys. Langtang खतरा देखिरहेको छ, हिँडिरहेको छु हामीहरू चाहिँ, त्यही नै हो। Looks so beautiful. त्यो साह्रो जस्तो देखिरहेको छ है हिमालहरू पछाडि पछाडि, तर होइन खतरा देखिरहेको छ यार। वाह, स्नो। मैले चाहिँ कहिले पनि लाइभ हिउँ फिल गर्न नपाउने भयो। क्लाइमेट एकदम, वेदर एकदम राम्रो छ, तर त्यही हो गाइज, स्नो चाहिँ त्यही हो। ए अब गेस्टहरूले चाहिँ कुक गर्दै हुनुहुन्छ आज, यस्तो गेस्टहरूले चाहिँ कटिङ गर्दै हुनुहुन्छ उहाँ होइन है, ह्यान्डसम अङ्कल।
हाम्रो मास्टर सेफ हुनुहुन्छ मिस्टर साइमन master chef.
ओए, that's so nice,
यो त पुरै बन्दबारी नै हानिदिन्छ क्या।
so good.
म चाहिँ यहाँ नुहाएर आएर आगो ताप्दैछु।
This chopping,
दाइलाई हेल्प गर्दैछ यहाँ गेस्टहरूले।
this you can chop here. Down.
Can you show me how?
I put little bit salt, so which is very easy. When you put salt, it does not come out.
Okay. And I just do this?
Yeah, like this. Oh, nice. Yeah, like this. Just slowly like this, like this, slowly, slowly. Like this, normally.
Cutting भइरहेको छ आज त यिनीहरूले नै खाना बनाउँछ जस्तो छ, खतरै काम हुँदैछ।
हजुर, यसले हाम्रो भाषामा घोरघोर भन्छ।
That's so interested. दाइले चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ युट्युबमा अपलोड भएन, वाइफाई पनि चलिरहेको छैन, तनाव परिरहेछ।
Since when you were
यहाँ बहिनी खेलिरहेछ।
Since when you were your
Hi everyone, good morning and it's day 4. अनि त्यही हो, अहिले भर्खर उठियो अनि उठेर फ्रेस भयो। अनि आजको आउटफिट देखाउँछु म। यहाँ सिधै बस्दैन त कुनै पनि। के हुन्छ त एकछिन बस्दाखेरि। अनि त्यहाँ हिमाल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै मेरो रुमबाट ठ्याक्कै सिधा देखिरहेको थियो होइन अघि उठ्ने बित्तिकै। That was very very beautiful. जानु पऱ्यो अर्काको होटलमा आएर पो भ्लग बनाइरहेको छु म। त्यही हो, अब आज हामी माथि गएर त्यहीँ बस्छौँ अनि भोलि पनि त्यहीँ बस्छौँ अनि पर्सिबाट फर्किन्छौँ। पानी खाँदैछु मस्त। हाई गरिदेऊ, हाई गरिदेऊ यहाँ। हाई, I'm good भनिदेऊ। I'm good भने खै त गुड। यता आउनु, आऊ आऊ, तिम्रो होटल जाने नि, आऊ। हाँसमा त छिटो छिटो, खै त, खै त हाँस आँटेको, यता हाँसमा त न, खै त इग्नोर। आउन, म गएँ ल, बाई बाई। चुप्पा नजाने किन? हावा चलिरहेको छ, हामी हेरिरहेको छौँ। गोप्रोमा नि खासै चार्ज छैन, चार्ज पनि गर्नु पाएन। सम्म बाटो भएर सासो भइरहेछ। आँसु त दिँदो रहेछ चस्मा लगाएपछि चाहिँ म। टाढा टाढा छहारी। यो चस्मा ठुलो भएछ, मेरो मुख सानो भएर के चस्मा प्राय मलाई ठुलै हुन्छ। Wow, the height and the view and me. Ayo, this is crazy guys, crazy. दामी बबाल भइरहेको छ, राम्रो भइरहेको छ। क्याङजेन गुम्बा हामी आइपुग्यौँ यहाँ। आज हाम्रो बास यहीँतिर हुन्छ होला। डे 5। अनि हामी चाहिँ सिलगढी पिक जाँदैछौँ। अनि त्यहाँ चाहिँ 5000को हाइट रहेको छ अनि 6 आवर्स हिँड्छौँ होइन। अनि मैले चाहिँ डबल टोपी एकदमै डबल डबल आएको छ सबै थर्मोकोलदेखि लिएर। एन्ड त्यही हो, अब चाहिँ हामी जान लागेको हो। अनि 6 घन्टा हिँड्नुपर्छ। That's it. Keep watching. Gang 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 ग्याङको photo त्यहाँ हिँड्न, हजुर
मैले एउटा हिजो भिडियो बनाएको थिएँ, हिजो एकछिन तपाईँलाई देखाउँछु।
ए हिँड्न गाह्रो भएर हिँड्नै नसक्ने भइसक्यो। ह्याट्ट आँखाको I bag त के कहिले नजाने रहेछ नि। यस्तो छ हिमाल।
Snickers खाऊ, एनर्जी बढाऊ। I felt like give up गरौँ गरौँ जस्तो भएको के, टाउको दुख्छ के मेरो आँखा। Oh my God, मेरो फेसै कस्तो त्यो डेन्जर देखिरहेछ क्या, दागै दाग दागै दाग। झन् हिमालतिर आएर यसो दाग जान्छ भनेर त झन् बढेर के के भयो फेसमा पनि। हेर्न चाहिँ दामी रमाइलो भइरहेको छ, तर रुने सिचुएसन चाहिँ छैन, रुन त रुँदिनँ तर नि हिँड्न गाह्रो भइसक्यो।
खतरा देखिरह।
रक क्लाइम्बिङ गरेको, रक क्लाइम्बिङ, रक क्लाइम्बिङ। रिङ्गटा लाएर ढला ढला जस्तो भइसक्यो, त्यही भएर चाहिँ मैले गोप्रो निकालेको। एटलिस्ट म गोप्रो निकाल्यो भने चाहिँ अलिक एक्टिभ अनि बोल्न सक्छु नि त, बोल्छु नि त भनेर। रिङ्गटा लाग्यो यार, कहाँ हेरौँ कहाँबाट जाम भइसक्यो। यस्तो छ बाटो, यहाँ उता तलबाट हिँडेर आएको। ओए ढल्छु कि क्या हो यार, डिजिनेस फिल भइसक्यो। My God, I hope I can do that. ओए खतरनाक छ त यार, कहाँबाट चढ्ने यहाँ। गाइस, म त्यो बाटोबाट आएँ यार, त्यो बाटो नभएको ठाउँबाट आएँ क्या, ढुङ्गा ढुङ्गा चढेर हिउँ नै हिउँ भएको ठाउँ है, यहाँ हिँड्दैछु। I'm feeling so dizzy, headache, everything right now. एकदमै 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 भ्यू चाहिँ यस्तो छ। Oh my God, I don't know, म त गिभ अप गर्छु जस्तो भएको थियो, गरेँ सक्यो यार। I did it. Oh my God. हामी चाहिँ यहाँ पिकमा आइपुग्यौँ। अनि त्यो टाउको दुखेर अघि चाहिँ ढला ढला जस्तो भएको थियो त्यहाँ तल, त्यही पनि मैले एक्लै त्यो स्नोमा बाटो खोजी खोजी ढुङ्गामा I I गरेँ, त्यति चाहिँ मलाई खुसी लागेछ। अनि अरू भनेर चाहिँ अब टाउको दुखिरहेको छ, त्यही लसुन खायो। अनि त्यसपछि म त्यो कोरियन दिदी बहिनीहरूको झन्डु बाम लायो। अनि त्यही हो। ऊ यसो यसो सिन देखाइदिनुहोस् त असिस्टेन्ट भिडियोग्राफर चाहिँ प्लिज।
Darf ich einen Keks probieren?
Kannst du?
Ja.
Nimm alle.
Alle.
यहाँ देखाउ त एकचोटि। ठ्याक्कै माथि चढ्दै थियो, ठ्याक्कै मम्मीको कल आएको क्या, यत्रो पहाडको हुन्छ नि माथि। उसको फोन आयो भने यसरी हेरेको मम्मीको रहेछ। अब अर्को भए त काटिदिनु हुन्थ्यो होइन, नउठाइदिन मम्मीको के काट्नु भने उठाएर नि हेलो भनेर कहाँ हो पुग्यो अरे, हिमालतिर हो, हिमालतिर माथितिर चढ्दैछु 5000को हाइटमा, 5000 हाइटमा चढ्दैछु अरे आरती भनेर सुनाइरहेको मम्मीले सबलाई।
ल है ल है 5000।
Aarti vlog everywhere guys. Hi.
एक्साइटेड हो। मलाई आज कस्तो के खानु मन लागेको छ थाहा छ? कुखुराको मासु र भात खानु मन। मलाई कस्तो
अवश्य।
धन्नै ढला जस्तो भएको थियो अघि त हेट्ट। Okay guys, this is day 6 होइन। अनि हिजो त्यहाँ माथिबाट आएपछि चाहिँ थलाई पऱ्यो, टाउको दुखेर एकदमै गाह्रो भयो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ आएपछि सुत्दा सुतै अनि फ्रेस भएँ। अनि फ्रेस भएर खाजासाजा खाएर सुतिहाल्यो होइन। अनि त्यस्तो राम्रोसँग भ्लग पनि बनाएन। अनि आज चाहिँ हामी तलतिर झर्दैछौँ होइन। अनि त्यही नै हो, अरू भनेको चाहिँ त्यस्तै नै छ। चलिरहेको छ। अहिले चाहिँ अलिकति बेटर फिल गरिरहेको छु। यो लुगाहरू सब फोहोर भइसक्यो यार। अनि अब त्यही हो, आज हामी तल चढ्छौँ अनि फ्रेन्डली होटलमा बस्छौँ। अनि त्यहाँबाट तल त्यसपछि स्याब्रोबेसी झरेपछि पर्सिको दिनमा चाहिँ काठमाडौँ पुग्छौँ होइन। अनि त्यही नै हो, अमेजिङ एक्सपिरियन्स भयो होइन, एकदमै खतरा भयो, गाह्रो पनि भयो तर एट the same time रमाइलो पनि भयो, रमाइलो पनि गरियो, त्यही नै हो। सो किप वाचिङ। हजुरहरू यहाँ आउनु भएको बेला चाहिँ यहाँ होटल ग्याङसेम्पो भन्ने छ है, हामी चाहिँ यहीँ बसेको हो। एकदमै राम्रो फ्रेन्डली ग्याङसेम्पो, मैले राइट त भनिरहेको छु नि प्रोनाउन्सिएसन, ग्याङसेम्पो गेस्ट हाउस भनेर। अनि क्यान्जिङ गुम्बा आउनुभयो भने चाहिँ यहाँ बस्नु होला होइन। एकदम फ्रेन्डली दाई आमा एकदमै राम्रो हुनुहुन्छ र एकदमै होमवाला फिल आउँछ क्या। सो यहाँ बस्न सक्नुहुन्छ है यो ब्लू कलरको बिल्डिङमा। अनि यहाँ बोर्ड छ है त, हाइली रेकमेन्डेड। हजुरहरूलाई मेरो ट्रस्ट लाग्छ भने चाहिँ मिठो खानेकुरादेखि लिएर सबै कुरा पाइन्छ है त। ओके गाइज, हामी चाहिँ होटलको ओनरसँग केही कुरा गरौँ है त। हाई दाई, welcome to my vlog.
Hello, नमस्ते सबैजनालाई, thank you बहिनी।
केही भनिदिनु न त यहाँको बारेमा।
अब यो चाहिँ क्यान्जिङ गुम्बा 3850 मिटरमा हो। यो चाहिँ नर्दर्न हिमालय अफ लाङटाङ, अब लाङटाङ नेसनल पार्कभित्र पर्ने चाहिँ हाम्रो नेपालको तेस्रो गन्तव्यमा पर्छ यो ठाउँ चाहिँ। यसलाई लाङटाङ भ्याली ट्रेक पनि भनिन्छ। र अहिले चाहिँ यो चाहिँ अब होटल गाङछोम्पो हो, तपाईँहरू हेर्दै हुनुहुन्छ। क्याङजेनमा सानो एउटा लज छ, चाहिँ म हस्पिटालिटी दिने टाइपले चाहिँ नि अलिकति अगाडि बढ्दैछु यो होटललाई। अनि अब त्यही हो, अरू अब बहिनीहरू घुम्न आउनु भएको छ, एकदम खुसी लाग्यो, सबैलाई चिन्न पायो। गेस्टहरू डिफ्रेन्ट कन्ट्रीको के अरे गेस्टहरू ल्याउनु भएको रहेछ उहाँले, अनि भर्खर भर्खरको गेस्टहरू हुनुहुँदो रहेछ उहाँहरू पनि।
हामीलाई नि रमाइलो भयो। हजुर।
अनि यस्तै अब इन्टरनेसनल फ्रेन्ड्सहरू हुँदै हिमालमा घुम्न आएको धेरै खुसी लाग्छ मलाई। तपाईँहरू पनि घुम्न आउनु होला है, हेर्दै हुनुहुन्छ भने।
है, अनि यहाँ आउनु नबिर्स्नु होला। अनि दाइ चाहिँ गाइड पनि हुनुहुन्छ होइन। अनि एकदमै यहाँ चाहिँ हाम्रो पनि एकदम रमाइलो भयो, आफ्नोपन फिल भयो होइन। अहिले भर्खर पनि मैले सबै मजाले गरेँ।
Thank you,
आमा पनि एकदम फ्रेन्डली हुनुहुन्छ, मजाले केयर गरिरहनुहुन्छ है, के चाहिन्छ के खाने भनेर है। त्यही नै हो। Thank you so much दाई, सी you soon.
thank you सबैजना, नमस्ते, thank you बहिनी।
Kathmandu आउँदा चाहिँ सम्झिनु है, भेट्नुपर्छ काठमाडौँमा।
ओके सर, ल ह्याट्स अफ फ्रम क्यान्जिङ गुम्बा है सबैजनालाई।
बाई। ए म आमालाई देखाउँछु थोरै। यहाँ चाहिँ किचन रहेको छ, आमा भाँडा माझिरहनु भएको छ।
ल ल, ओइ, bye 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 bye.
आमा बाई बाई, यता हेरिदिनु, बाई गरिदिनु। ल आमा काठमाडौँ आउनु भएको बेला सम्झिनु है।
Next time coming सम्झेर आउँछु लोसार खाने बेलामा आमा सम्झेर बोलाउँछु ल।
ल ल बाई आमा, tata, see you.
ल ल ल, bye bye, see you next time coming, okay.
Okay.
प्रायः त्यहीँ जान्थ्यो।
Day 7। अनि अब नि त घर आज हामी स्याब्रोबेसी जान्छौँ, चिया खाँदैछौँ। त्यही ब्रेकफास्ट चाहिँ नाइट फास्ट जस्तो लाग्छ, डिनर जस्तो देखिन्छ राति भएर। यहाँ उसको छ धमिलो देखिरहेको छ। फर्किँदैछौँ guys, this is day 7। भोलि चाहिँ काठमाडौँ होम फाइनल्ली। घरको नि याद आउने रहेछ है, 6-7 दिन घर नआउँदा त आइहाल्छ नै। मम्मी यहाँ, मम्मीलाई दिदीलाई सबैलाई नेचुरल आइसक्यो भनेर फोन आइरहेको थियो।
बाटो चाहिँ यस्तो छ गाइज। पुल चाहिँ त्यसरी बनाउने गर्छ है। ओके, फाइनल्ली खोला छुन पाएँ मैले। बिचमा मैले थोरै सोधेँ होइन, यसो खेल्न मन थियो तर टाइम छैन गाइज, टाइम छैन। मेरो हालत। ओके गाइज, it's day 8 होइन। अनि यहाँ क्रिम लाउँदैछु म चाहिँ। मेरो आँखा देख्नुहुन्छ, हिजो त यत्रो भएको थियो, केले भयो नि थाहा भएन, एकैचोटि एलर्जी भएर त्यत्रो भयो। औषधि लाएँ अनि अहिले निको छ भनौँ, अलिकति कम भएको छ जे होस्। अनि त्यही हो, आज it's time to end this vlog होइन। Thank you so much for watching. अनि त्यही किप वाचिङ, किप सपोर्टिङ, त्यही नै हो। अब अरू ट्राभल गरिएछ भने चाहिँ अझै धेरै भ्लगहरू आउनेछ। अनि प्लस यो इयरको एन्डमा चाहिँ मलाई जसरी नै एउटा ट्रेक गर्नु थियो जहाँ भए पनि होइन। अनि तर खास गरी जहाँ भए भन्दा पनि एबिसी चाहिँ मेरो त्यो हुन्छ नि, मलाई जानु थियो, तर एबिसी नभए नि लाङटाङ मैले सोचेको पनि थिएन यहाँ माथिसम्म आउन सक्छु म भनेर हुन्छ नि, तर आइयो, जसो तसो गाह्रो भए भए पनि जस्ट कम्प्लिट भयो, एकदमै राम्रो भयो trek. So yeah, it was amazing experience. अनि धेरै मेमोरिज बोकेर जाँदैछु, त्यही नै हो। So yeah, thank you for watching everyone, bye.